लाग्छ है, लाग्छ अब लाग्छ है। तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट, उ हेर्नु त ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। हान्यो आम्मा, कस्तो ढुङ्गा हानेको यार। नहानौँ ढुङ्गा नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले
उसो भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
आम्मा।
शान्तिपूर्ण आन्दोलनको लागि
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासनिक हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे। त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिदिन हुन अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार हामीले यहाँको जग्गा प्राप्त गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अझै गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नका लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ। एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँले ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
केटाहरू
एपिएफका साथीहरू, कृपया यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निमित्त अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको पुरातात्विक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सक्यो त्यो बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खिन सरिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्खिन, थोरै पर्खिन। यहाँ हाम्रो कोर सभा हुनेछ, स्वीकारिदिनुपर्छ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई।
कसैले ढुङ्गा फुटा नगर्नु, किनभने अरू साथीहरू पनि हाम्रै साथीहरू हुन्। त्यसले गर्दाखेरि हामी दाजुभाइ त्यो लडाइँ भनेको ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो भएको, त्यसले गर्दा हामीलाई अलिकति गरिदिनु।
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
हाम्रो दाजुभाइ नै हो हामी सबै, त्यसले गर्दा तपाईँहरूले लडाइँ होइन, त्यो भनेको सरकारसँग हो। तसर्थ त्यो भनेको एकाधिकार जसले केबल निर्माण गर्दैछ, जनधिकार सबै कुरा हामी
त्यो
सहजीकरण गरिदिनु होला अलिकति पर्तिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले बिचको लडाइँ हो, अलिकति पर्तिर थोरै पर्तिर सक्दैन, हामी ढुङ्गा कुरा गर्ने छैनौँ, तपाईँहरूले दुवैपट्टि सहयोग गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको दाजुभाइहरूलाई
छोडिदिनु न अनि यहाँसम्म
हार्दिक सहयोग गर्छु र हामीले केही छिन पछाडि हाम्रो कोर्सहरू पनि गएको छ र हामीले नचलाउने, ढुङ्गा नचलाउनु, हामीलाई पर्तिर सामान एपिएफका हाम्रा साथीभाइहरू हामीलाई ट्रक सभा गर्नको लागि तपाईँले सहजीकरण गर्नुहोला, ढुङ्गा प्रहार नगर्नु होला।
के भएको?
किनभने साथी पनि हाम्रो मात्रै हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ एपिएफमा पनि हाम्रै दाजुभाइ हुनुहुन्छ, तसर्थ उहाँहरूसँगको लडाइँ शान्तिपूर्ण तरिकाले तपाईँहरू गुस्सा रिसमा नजानु, नगर्नु होला है त। तपाईँहरू शान्त तरिकाले बस्नु होला। सभा गर्नको लागि हामी।